हालका लोकप्रिय नेता मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, न मलाई भोटको आशा छ न नोटको, निष्पक्ष बनेर विकासे काममा जोतिएको छु, भविष्यले नथुकोस् मलाई, भविष्यले मूल्याङ्कन गरोस् भनेर एउटा पोस्ट गर्नुभएको छ। साथीहरू, अहिलेको समयमा यो जल्दो बल्दो समसामयिक समयमा नेताहरूको चर्चा छ भने केपी ओली, प्रचण्ड लगायतका नेताहरूको चर्चा परिचर्चा छ र चाहिँ अहिले रमेश लेखक, गृहमन्त्री रमेश लेखकको चर्चा छ र स्थानीय सरकारको चर्चा परिचर्चा गर्नु पर्दाखेरि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई अर्थात् हर्क साम्पाङज्यूको चर्चा परिचर्चा रहेको छ। साथीहरू, सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा अहिले हर्क साम्पाङको चर्चा परिचर्चा रहेको छ। हर्क साम्पाङ एउटा देशप्रेमी नेता हुनुहुन्छ। हर्क साम्पाङको भिजनले नै देश बन्छ र हर्क साम्पाङलाई मात्र विश्वास गर्न सकिन्छ भनेर धेरै जनताहरूले कमेन्टमा लेखिराख्नु भएको हुन्छ। उहाँको पोस्टलाई धेरै जनताले चासो र सरोकार दिएर हेरिरहेका हुन्छन् साथीहरू। तसर्थ आज पनि उहाँले एउटा देशप्रेमी चाहिँ उहाँले पोस्ट गर्नुभएको छ कि न मलाई भोटको आशा छ न नोटको। हो साथीहरू, हर्क साम्पाङलाई न भोटको आशा छ न नोटको। भोटको त थोरैतिनो आशा होला पक्कै पनि जनताले, किनभने पत्याइदिउन्, जनताले मन पराउन्, जनताको इच्छा चाहना र आवश्यकता अनुसार काम गरौँ र जनताको भोट खसोस् भन्ने पक्कै पनि उहाँलाई लाग्छ होला। तर नोटको आशा चाहिँ पक्कै पनि छ जस्तो मलाई पनि लाग्दैन साथीहरू। र सामाजिक सञ्जालमा धेरै समर्थकहरूले, धेरै शुभचिन्तकहरूले हर्क साम्पाङ मात्र यस्तो नेता हुन् जसले एकै पैसा पनि राज्यको खाएको छैन, अर्थात् राज्यको आफ्नो आउने औपचारिक रकम बाहेक फाल्टो रकम एकै रुपैयाँ पनि भ्रष्टाचार गर्दैनन्। उनी मात्र निस्वार्थ व्यक्ति हुन्, उनी मात्र देशभक्त व्यक्ति हुन्, उनलाई आँखा चिम्लेर विश्वास गर्न सकिन्छ भनेर लेखिराख्नु भएको हुन्छ। र उहाँ लेख्नुहुन्छ, निष्पक्ष बनेर विकासे काममा जोतिएको छु भन्नुहुन्छ। हुन पनि हो, श्रमदान अभियान उहाँको महाअभियानको रूपमा गइरहेको छ। कलाकारदेखि लिएर एउटा सर्वसाधारणदेखि लिएर विभिन्न तह तबकाका मान्छेहरूले हर्क साम्पाङको श्रमदान अभियानलाई साथ सपोर्ट गर्दै आएको कुरा तपाईलाई थाहा छ साथीहरू। र त्यसले निरन्तरता पाएको पनि आज 3 वर्ष पुगेको छ। भविष्यले नथुकोस् मलाई, हर्क साम्पाङ भन्नुहुन्छ, इतिहासमा कतै पनि मेरो नाम नराम्रो तरिकाले नछापियोस्, राम्रो तरिकाले नै छापियोस्। भोलि हजारौं जनताहरूले चाहिँ हर्क साम्पाङ भनेर सम्झने बाटो बनोस् भनेर भन्नुभएको छ र भविष्यले मूल्याङ्कन गरोस् भनेर भन्नुभएको छ। भविष्यका पिँढीहरूले हर्क साम्पाङ के रहेछ, देशको हालत कस्तो अवस्थामा छ र हर्क साम्पाङको भिजन अनुसार चल्दा के हुने रहेछ भन्ने कुरा चाहिँ मूल्याङ्कन गरोस्। अहिलेसम्म हर्क साम्पाङले गरेका कामहरूको निष्पक्ष ढङ्गबाट जनताले मूल्याङ्कन गरौँ भन्ने उहाँको आशा रहेको छ साथीहरू। र यो उहाँको पोस्टमा धेरै जनताहरूले चाहिँ विभिन्न प्रकारका विचारहरू लेखिरहेका छन्, विभिन्न प्रकारले चाहिँ समर्थन गरिरहेका छन् साथीहरू। तसर्थ आज उहाँको यो देशभक्त पोस्टलाई कसरी जनताहरूले सम्बोधन गरिरहेका छन्, कसरी हेरिरहेका छन्, बुझिरहेका छन् र कस्तो प्रतिक्रिया दिइरहेका छन् त्यो कुरा म तपाईलाई जानकारी गराउनेछु साथीहरू। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अन्तिममा आफ्नो विचार तपाईलाई के लाग्छ हर्क साम्पाङले लेख्नु भएको पोस्ट र हर्क साम्पाङले गर्दै गर्नुभएको कामहरू, श्रम अभियानहरू कस्तो लागिरहेको छ यो विषयमा पनि एकदम मजासँगले तपाईले लेख्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, देश वा विदेशबाट हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ भने देशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेख्नुहोला साथीहरू। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु साथीहरू भिडियोतर्फ। र हर्क साम्पाङ लेख्नुहुन्छ, न मलाई भोटको आशा छ न नोटको, निष्पक्ष बनेर विकासे काममा जोतिएको छु, भविष्यले नथुकोस् मलाई, भविष्यले मूल्याङ्कन गरोस् भनेर लेख्नुहुन्छ हर्क साम्पाङ। र यहाँ विविध प्रकारको चाहिँ कमेन्टहरू आइरहेको छ। एक नम्बरमा नै प्रकाश राईले लेख्नुहुन्छ साथीहरू, अहिलेको जमानामा हजुर जस्तो इमान्दारी व्यक्ति अबको हजारौं लाखौं वर्षमा पनि जन्म हुँदैन। हजुर हजारौं लाखौं जन्म वर्षमा पनि जन्म हुँदैन। हजुर यति महान हुनुहुन्छ, भगवानको स्वरूप हुनुहुन्छ मेयर साहबज्यू भन्नुभएको छ। उहाँले हर्क साम्पाङलाई भगवानको स्वरूप दिनुभएको छ प्रकाश राईज्यूले।
र उहाँले हर्क साम्पाङको सम्पूर्ण कामलाई, गतिविधिलाई हेरिराख्नु भएको छ भन्ने मलाई लागेको छ। यस्तै गरेर अम्बिका राई ठुली कोहीले लेख्नुहुन्छ, मेयरज्यू तपाई जस्तो निस्वार्थ इमान्दार राष्ट्रवादी नेता पाउनु हाम्रो र नेपाली जनताको भाग्यमा हुनुपर्छ, हामी धराने साह्रै भाग्यमानी छौं भनेर अम्बिका राई ठुली कोहीले लेख्नु भएको छ। हेर्नुहोस्, यस्तै गरेर नक्सुङ्गे भन्ने आइडीबाट 84मा गृहमन्त्री बन्ने पक्का छ हर्क साम्पाङ भनेर लेख्नु भएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर विक्रम प्रिन्स घिमिरे लेख्नुहुन्छ, भोटको आशा छ नोटको होइन भन्न सक्ने आँट अनि बिना लोभ र डर सिधा काममा जोतिने इमान्दार नेता बिरलै पाइन्छन्। तपाईले देखाएको आँट, स्पष्टता र सेवा भावना साँच्चीकै प्रेरणादायी छ भनेर लेख्नु भएको छ विक्रम प्रिन्स घिमिरेले। हेर्नुहोस् त साथीहरू, यति राम्रो राम्रो कमेन्ट आइरहेको छ। पछिल्लो समयमा राजनीतिक दलका नेताहरूलाई अथवा देशको शासन सत्ता सम्हाल्छु भनेर पोस्टमा रहेको, जिम्मेवारीमा रहेको, त्यो दर्जामा रहेको नेताहरूलाई मान्छेले गाली गरिरहेका छन्। यानि कि प्रधानमन्त्री जस्तो व्यक्तिलाई गाली गरिरहेका छन्, अर्थमन्त्री जस्तो व्यक्तिलाई गाली गरिरहेका छन्, गृहमन्त्री जस्तो व्यक्तिको चाहिँ पचासौं लाख चाहिँ दैनिक भ्रष्टाचार भन्ने कुराहरू समाचारमा आइरहेको हुन्छ। लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, शीर्ष पोस्टमा रहेका कर्मचारीहरू लगायत विभिन्न क्षेत्रका शीर्ष व्यक्तिहरूको बारेमा एकदमै धेरै कुराहरू सामाजिक सञ्जालमा नकारात्मक कुराहरू आइरहेको हुन्छ। कहिले भ्रष्टाचारको कुरा आइरहेको हुन्छ, कहिले आर्थिक अनियमितताको कुरा आइरहेको हुन्छ, कहिले बलात्कारको कुरा आइरहेको हुन्छ, कहिले हत्याको कुराहरू आइरहेको हुन्छ, कहिले के कुराहरू आइरहेको हुन्छ। यस्तो समयमा जनताले नेताहरूलाई गाली गरिरहेको समयमा यस्तो दुई चारजना व्यक्ति हुनुहुन्छ नेपालमा जसलाई हर्क साम्पाङ लगायत व्यक्तिहरूलाई, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ जनताले निस्वार्थ रूपमा निष्पक्ष ढंगबाट समर्थन गरिरहेको अवस्था भने छ है साथीहरू। तपाईले हेर्न सक्नुहुन्छ पछिल्लो समयमा जनताले विश्वास गरेका नेता अथवा चाहिँ सम्भावना भएका नेता भनेर चिनिएका व्यक्तिहरूमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू रहेका छन्। रवि लामिछानेलाई पनि मान्छेले धेरैले मन पराएका छन् साथीहरू। यस्तै गरेर अन्य व्यक्तिहरूलाई पनि मन पराएका छन्। कर्मचारीको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कुलमान घिसिङलाई मान्छेले विश्वास गरेका छन्, भगवान ठानेका छन्। महावीर पुनलाई मान्छेले विश्वास गरेका छन्। लगायत सन्दुक रोहितलाई भगवान ठान्छन् मान्छेहरू। यी यस्ता व्यक्तिहरू पनि निष्कलङ्क रूपमा चाहिँ स्थापित भइरहेका छन्, जो जनताले एकदम मजासँग विश्वास गरेका छन् र जनताले पत्याइरहेका छन्। र भोलिको राष्ट्रिय मूलधारमा, राजनीतिको मूलधारमा तपाईहरू हुनुपर्छ, शासन सञ्चालन गर्ने ठाउँमा तपाईहरू हुनुपर्छ भनेर जनताले बारम्बार कमेन्ट गरिराख्नु भएको छ। तपाईहरू मिलेर जानुहोस्, तपाईहरू एक ठाउँमा आएर जानुहोस्, भिजन लिएर जानुहोस् भनेर भनिराखेको अवस्था छ साथीहरू। तसर्थ पनि तपाईहरूले बुझ्नुपर्ने कुरा यो छ कि हर्क, बालेन, गोपी जस्ता व्यक्तिहरू एक ठाउँ आएर पार्टी खोलेर अगाडि बढ्नुहोस् भन्ने जनताको जुन विचार छ, जनताको इच्छा छ, त्यसलाई पनि पूर्ण गर्नुहुन्छ होला भन्ने लागेको छ। यस्तै गरेर बिरही बस्याल लेख्नुहुन्छ, काम गरेको साह्रै उत्कृष्ट छ तर कम बोल्ने गर्नुहोस् मेयरज्यू भन्नुभएको छ। राजकुमार गिरी लेख्नुहुन्छ, भोट सबै साम्पाङजीलाई, देशको चिन्ता गर्ने काम साम्पाङजीको भनेर लेख्नु भएको छ। यस्तै गरेर सञ्जीव खम्बाङ लिम्बू लेख्नुहुन्छ, हर्कपथ झत्ते पार्टी, एमाले, काङ्ग्रेस, माओवादी आदि र त्यसको झोले झ्याम्टेको काम छैन नेपालमा भनेर कमेन्ट गर्नुभएको छ। हर्क बहादुर खड्का लेख्नुहुन्छ, हामी जस्ता भुइँ मान्छेले भन्दा तपाई मेयरको कमजोरी देखिन्छ, यो भाष्य पहिला सुधार गर्नुहोस्, त्यसपछि मात्रै राजा हुने मन्त्री हुने सपना देख्नु, पहिलो आफ्नो घमण्ड सुधार गरौं, जय घन्टी, नत्र आउने भोट होइन मिज्यू, आउँछ जय देश भनेर लेख्नु भएको छ। साथीहरू तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, विभिन्न प्रकारको चाहिँ कमेन्टहरू आइरहेको अवस्था छ। यस्तै गरेर अर्को कमेन्ट आएको छ, किसान साम्पाङ राईले कमेन्ट गर्नुभएको छ, नेपालको वर्तमान राजनीतिक अवस्थालाई हेर्दा धेरै जसो प्रमुख राजनीतिक दलका नेताहरू तथा सभापतिहरूमाथि भ्रष्टाचारको गम्भीर आरोप लागेका छन्। यस्ता आरोपको कारण जनतामा राजनीतिप्रति विश्वासको अभाव बढ्दै गएको छ। तर यिनै निराशाजनक अवस्थामा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ एउटा असाधारण र उदाहरणीय पात्रका रूपमा देखिएका छन्।
हालसम्म उनले कुनै पनि भ्रष्टाचारको आरोप खेप्नु परेको छैन र जनताले देखेको महसुस गरेको कामका कारण उनी सफा छविका नेता मानिन्छन्। हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने अभियान किन आवश्यक छ भनेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकताहरूमा पनि यहाँनिर उल्लेख गर्नुभएको छ। एकमा भ्रष्टाचार मुक्त नेतृत्वको आवश्यकता। जब सबैजसो ठूला नेतामाथि भ्रष्टाचारका आरोप छन् तब एउटा यस्तो नेताको आवश्यकता पर्छ जसले जनताको पैसा देशको स्रोत साधनमा दुरुपयोग नगरोस्। हर्क साम्पाङ जस्तो नेतृत्व आजको नेपालले खोजिरहेको छ भनेर लेख्नु भएको छ। यस्तै गरेर दुईमा जनताले आवाज र सहभागिता सुनिश्चित। हर्क साम्पाङ सदैव जनताबीच देखिन्छन्। उनी आफूलाई जनताको नोकर भन्ने गर्छन्। यिनै गुणले उनलाई फरक बनाएको छ भनेर लेख्नुहुन्छ। यस्तै गरेर तीनमा नीति निर्माण र सुशासनको प्रत्याभूति। यदि हर्क साम्पाङ प्रधानमन्त्री बन्ने अवसर पाउँछन् भने उनी निम्न सुधार गर्न सक्ने सम्भावना प्रबल छ भनेर भ्रष्टाचार निवारणका लागि कडा नीति, शिक्षालाई आम जनताको पहुँचमा पुर्याउने, स्वास्थ्य सेवा निशुल्क र प्रभावकारी बनाउने, स्रोत र साधनको समान वितरण सुनिश्चित गर्ने, रोजगार सिर्जना गर्न कृषि, पर्यटन, जलस्रोत, लघु उद्योगमा लगानी बढाउने, अधिकारको विकेन्द्रीकरण मार्फत स्थानीय तहलाई शक्तिशाली बनाउने भनेर लेख्नु भएको छ भने चारमा देशभक्ति र निष्ठा। साम्पाङका बोली व्यवहार, जीवनशैली अनि कार्यशैलीले स्पष्ट देखाउँछ कि उनी स्वार्थ होइन सेवाका लागि राजनीतिमा छन्। यस्तै गरेर पाँचमा समानता र न्यायको पक्षमा सबै नागरिकलाई बार बार बराबर व्यवहार गर्ने, गरिब पिछडिएका समुदायको आवाज उठाउने हर्क साम्पाङको सोच देशको संविधान र लोकतान्त्रिक मूल्यसँग मेल खान्छ भनेर लेख्नु भएको छ। अब के गर्ने भनेर पनि लेख्नु भएको छ। सबै सचेत नागरिकले आफूले पाउने मताधिकारको प्रयोग यस्ता इमान्दार, निष्ठावान र जनमैत्री नेताका पक्षमा गर्नुपर्दछ। हर्क साम्पाङ प्रधानमन्त्री बन्न सकुन् भन्ने अभियानमा सामाजिक सञ्जाल, गाउँ, सहर, स्कुल, विद्यालयसम्म सचेतना फैलाउनु पर्छ। जनताले आफै मिलेर दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रको भविष्य निर्माण हेर्ने निर्णय गर्नुपर्दछ भनेर लेख्नु भएको छ भने निष्कर्ष समेत दिनुभएको छ। निष्कर्षमा देशलाई भ्रष्टाचार मुक्त, समाजसेवी, न्यायपूर्ण र समावेशी र न्यायपूर्ण र समृद्ध बनाउन अब समय आएको छ कि हामी एकजना इमान्दार र कर्मठ नेतालाई अवसर दिउँ। हर्क साम्पाङ जस्तो मेयरलाई प्रधानमन्त्री बनाउन सक्ने शक्तिशाली माध्यम भनेकै जनताको एकबद्ध मत हो। आउनुहोस्, यो अभियानमा हातेमालो गरौं, देश बचाउँ, भविष्य निर्माण गरौं भनेर लेख्नु भएको छ किसन साम्पाङ राईले। एकदम धेरै अध्ययन गरेर उहाँले एकदम मजाले मेहनत गरेर यति मजाले कमेन्ट गरिदिनु भएको छ। उहाँको प्रतिक्रियालाई सधैँ सम्मान छ र उहाँले सकारात्मक ढङ्गबाट हर्क साम्पाङलाई लिनुभएको छ र उहाँको बुझाइप्रति हामी पनि सहमत छौँ भन्ने हिसाबले अन्य व्यक्तिहरूले पनि यहाँनिर कमेन्ट गरिराख्नु भएको छ। यस्तै गरेर लाइन why बा लामा लेख्नुहुन्छ, यहाँ नजितेसम्म अनेक गफ दिने, जितेपछि अनुहार देख्न नि गाह्रो नेताहरू धेरै देखियो, तर नागरिकको बीचमा बसेर हातमा हात र साथमा साथ मिलाउने हर्क साम्पाङ जस्तो कोही छैन अहिलेसम्म। अब कार्ल मार्क्स लेनिनको ठूला कुरा गरेर कमाउ धन्दा गर्नेहरूले सिक्न जरुरी छ, सच्चा कम्युनिस्ट कस्तो हुन्छ भनेर। जय देश जय श्रमदान भनेर लेख्नु भएको छ। साथीहरू, उहाँले पनि हर्क साम्पाङको विचारलाई समर्थन गर्नुभएको छ। हामी चाहिँ माओवाद लेनिनवादको कुराहरू गरिरहेका छौँ, अब हर्कवादको कुरा पनि गर्नुपर्छ भन्ने कुरा उहाँको रहेको छ। यस्तै गरेर एन बान्तावाले लेख्नुहुन्छ, नोटको त अवश्य आश छैन तर भोटको त आश छ हौ, भित्रभित्र नडाट्नु हावा भनेर लेख्नु भएको छ। यस्तै गरेर शिवन राई, हुन्छ मेयर साहब, तपाईँले यो देशलाई नेपाल हो भन्ने चिनाउन जरुरी छ। मेयर साहब, हामी आशा गरेका छौँ हजुर 84मा नेपालको सरकारमा बस्नुहुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर उत्तम राई लेख्नुहुन्छ, मलाई भोट होइन न मलाई भोट चाहिँ हो, शब्द मिलेन भनेर लेख्नु भएको छ। यस्तै गरेर राई कलिवा लेख्नुहुन्छ, कामको लागि सम्मान छ, यसै गरी देशैभरिबाट काम हुन जरुरी छ, भुँडी पल्टाएर दलालगिरी पेट पाल्न नीति सिक्नु पर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर धेरै कमेन्टहरू हर्क साम्पाङको पक्षमा आएका छन्, धेरै कमेन्टहरू हर्क साम्पाङलाई माया गरेर आएका छन्। हरि भण्डारी लेख्नुहुन्छ, अनि एकाउन्ट त आफ्नै दाजुलाई बनाउनु भएको रहेछ नि भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रताप तामाङ लेख्नुहुन्छ, भोट किनेर देश सकाउने नेता अनि नोटको पछि लागेर भ्रष्ट नेतालाई भोट दिने जनता सबै देशका क्यान्सर हुन्। अबको दिनमा त्यस्ता व्यक्तिहरूलाई गाउँ ठाउँ समाजबाटै लखेटौँ। हर्क साम्पाङ जस्तो राष्ट्रप्रेमीलाई साथ समर्थन गरेर देशको उन्नति प्रगति गरौँ भनेर प्रताप तामाङले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यति धेरै कमेन्टहरू आइराखेको छ साथीहरू। सुपत तामाङ लेख्नुहुन्छ, निष्पक्ष रूपमा काम गर्ने हजुर बाहेक अरू को छ र भनेर लेख्नु भएको छ। नारायण छन्त्याल लेख्नुहुन्छ, जसले 18 घण्टाको लोड सेडिङ अन्त गरेर नेपाली जनताको अन्धकार जीवनलाई उज्यालोमा परिणत गर्ने एउटा इमान्दार र कर्मठ व्यक्ति कुलमान घिसिङलाई 0 नम्बर दिने देश हो। यी फटा चोर डाकाहरूको हातमा शासन सत्ता हुँदासम्म यही मूल्याङ्कनको आशा नराखी अझै राम्रो काम गर्दै जानु मेयर साहब। सधैँ समय एकनास नरहला, कुनै दिन पनि कामको उच्च कदर हुने समय अवश्य आउनेछ, धन्यवाद भनेर नारायण छन्त्यालले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, उहाँले कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति आक्रोश व्यक्त गर्नुभएको छ र कुलमान घिसिङ जस्तो व्यक्तिलाई सरकारले मूल्याङ्कनमा 0 नम्बर दिँदाखेरि उहाँलाई रिस उठेको कुरा यहाँनिर हेर्न सकिन्छ। सन्तोष नेपाल लेख्नुहुन्छ, भविष्य होइन काका, तपाईलाई हामीले मूल्याङ्कन गरेका छौँ, हजुर जस्तो विकास प्रेमी नेता यो युगमा पाउन गाह्रो छ भनेर लेख्नु भएको छ। कान्छा चामलिङ लेख्नुहुन्छ, हामीलाई कुशल नेता चाहिएको छ, न त धेरै बोल्ने र न त धेरै माग्ने। विदेशीको ऋण होस् वा स्वदेशबाट मागेको रुपैयाँ होस्, त्यो सबै अरूको नै हुन्छ। सबै रुपैयाँको एउटा मूल्य हुन्छ, चाहे त्यो ऋण किन नहोस् अथवा दान नै किन नहोस्। मूल्यको परिभाषा जसले बुझ्छ त्यस्तो जननेता चाहिएको छ हामीलाई र त्यसैले यसमा तपाईँ पर्नुहुन्न मेयरज्यू। अब एउटा खास कुरा चाहिँ के हो भने तपाईँ आफूमा नै सक्षम हुनुहुन्न हजुर भनेर कान्छा चामलिङले लेख्नु भएको छ। हर्क साम्पाङलाई सक्षम हुनुहुन्न है तपाईँ भनेर भन्दै हुनुहुन्छ। यस्तै गरेर राजन गिरी लेख्नुहुन्छ, सिधा भन्दा तिमी इमान्दारी मान्छे हो, तर घमण्डी पनि अलिअलि बढी देखाउँछौ बेला बेला। सबैतिर धरानको जस्ता जनता भेट्दैनौ। धरानमा जित्नुको मेन कारण त्यहाँ 80% जनता राई लिम्बूको छेत्री कम भएकोले जित्यो। फेरि अर्को समय मेयरमा नै उठ्नु, बाहिरबाटतिर रासोपा आउँदैछ भनेर लेख्नु भएको छ। यस्तै गरेर समरसिंह कडायत लेख्नुहुन्छ, काम गरेर मात्र हुँदैन, अलिकति मान्छे पनि बटुल्न सिक, तिम्रो काम देखेर डाहा गर्ने धेरै छन्, कुन दिन त्यही ढुङ्गा माटोमा पनि भ्रष्टाचार गर्यो भनेर जेल हाल्न बेर लगाउँदैन, नेपाल हो अचम्म हुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर डोमिनो लेख्नुहुन्छ, ढुङ्गा बोक ढुङ्गा धेरै भोक्ने होइन, अहिले जति धेरै ढुङ्गा बोक्यो 84मा त्यति नै धेरै मान्छे हुन्छ। यो फेसबुकमा धेरै लेख्ने होइन, धेरै अहिले काम र गर, ढुङ्गा भो पानी, जनताका घर घरमा राम्रो काम गर, पछि तेरो लागि हामी छँदैछ, चिन्ता किन गर्छ, अहिले ढुङ्गा बोक्न खुरुखुरु बङ्गाशाला भनेर लेख्नु भएको छ। हर्क साम्पाङलाई गाली गर्दै हुनुहुन्छ साथीहरू। र धेरै कमेन्टहरू आइरहेको छ, समर्थनमै धेरै कमेन्टहरू आइरहेको छ साथीहरू। हर्क साम्पाङको समर्थनमा हर्क साम्पाङलाई माया गरेर धेरै व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ। न मलाई भोटको आशा छ, न नोटको, निष्पक्ष बनेर विकासे काममा जोतिएको छु, भविष्यले नथुकोस् मलाई, भविष्यले मूल्याङ्कन गरोस् भनेर लेख्नु भएको पोस्टमा धेरैजना व्यक्तिहरूले शुभचिन्तकको हिसाबले कमेन्ट गर्नुभएको छ र 84मा प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा पनि उहाँहरूको रहेको छ र प्रधानमन्त्री हर्क साम्पाङ किन हुनुपर्छ भन्ने विषयमा पनि विश्लेषण गरेर एकजना व्यक्तिले किसान साम्पाङ राईले लेख्नु भएको छ साथीहरू। र तपाईँले सुनिसक्नु भएको छ जनताको विचार हर्क साम्पाङको कर्मप्रति कस्तो रहेको छ भन्ने कुरा तपाईँले हेरिसक्नु भएको छ। र तपाईँलाई के लाग्छ, हर्क साम्पाङले साँच्चीकै राम्रो काम गरिरहेका छन्, हर्क साम्पाङ भविष्यमा नेपालका प्रधानमन्त्री हुनु आवश्यक छ कि छैन, यो कुरा पनि तपाईँ लेख्नुहोला साथीहरू। र जनताको मत अमूल्य हुन्छ, तसर्थ पनि तपाईँको विचार अमूल्य हुनेछ। देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।